दिने एक साप्ताहिक श्रीमद् भागवत महापुराण तथा शृङ्गारिक महाआरती कार्यक्रमको आयोजना गरेका छौँ। आजको यस कार्यक्रमको म सञ्चालक रामबहादुर कंवर यहाँहरू सामुन्ने नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा यस कार्यक्रमलाई वडास्तरीय रूपमा धेरै सहयोग गर्नुहुने सम्पूर्णलाई म यहाँ आसन ग्रहण गराउन गइरहेको छु। सर्वप्रथम आसन ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभापति तथा सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस श्रीमद् भागवत महापुराण तथा शृङ्गारिक महाआरती कार्यक्रमको मूल समारोह समिति संयोजक श्री गोपाल प्रसाद घिमिरे, यस तिलोत्तमा 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आजको यस श्रीमद् भागवत महापुराण तथा शृङ्गारिक महाआरतीको केन्द्रबिन्दु प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सुप्रसिद्ध कथावाचक बुटोल नगरपालिका बुटोल रूपन्देही मिलन चोकबाट पाल्नुभएका आजको यस कार्यक्रमका प्रमुख वाचक श्री पण्डित श्री चन्द्रकान्त काफ्लेज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व प्रदेश योजना आयोगका सदस्य उद्यम टोल निवासी श्री दामोदर भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा 10 सग्राहवा निवासी तिलोत्तमा 10 वडाका जनप्रतिनिधि देवकी थारूज्यूलाई, माफ गर्नुहोला, नगरपालिका नायक नगरपालिका कार्यपालिका समिति सदस्य देवकी चौधरीलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिलोत्तमा 10 का वडा सदस्य तिलोत्तमा 10 बेउरी निवासी बालकृष्ण लम्सालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिलोत्तमा 10 कै वडा सदस्य तिलोत्तमा 10 बेउरा निवासी रीता थारूज्यूलाई पनि, रीता चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तिलोत्तमा 10 कै वडा सदस्य तिलोत्तमा 10 कान्छी बजार निवासी श्री चन्द्रिका नेपालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा यस महायज्ञका मूल समिति संयोजक, मूल समितिका सहसंयोजक तिलोत्तमा 10 कान्छी बजार निवासी विक्रम केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस मूल समिति संयोजक सदस्य तथा मन्दिर व्यवस्थापनका अध्यक्ष श्री मणिरत्न जोशीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणका क्रममा बेउरी टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गरिमा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधि को हुनुहुन्छ अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो रुदः पृश्निमातरः शुभं द्यावानो विदधे खुजगमयः अग्निजुवा मनवः सूरचक्षसो विश्वेनो देवा मन्यः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ जतो यतः समी असे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सर्वारिष्ट शान्तिर्भवतु।
आजका प्रमुख वाचक तथा प्रमुख अतिथिज्यू आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ। अबको समयमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 10 का टोल विकास संस्थाहरूको सञ्जालका अध्यक्षज्यू यादवज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु। टोल विकास संस्थाका सञ्जालका अध्यक्षज्यू राजेश यादवज्यू आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब भने म मौसमले पनि अलिकति च्यालेन्ज गरे जस्तो कुरा गरिरहेको छ, त्यही भएर म छोटो छोटो मन्तव्य राखिदिनु हुनका लागि म अर्को अतिथिज्यूलाई बोलाउन चाहन्छु। तिलोत्तमा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य श्री बालकृष्ण लम्सालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आज हामी यहाँ पवित्र श्रीमद् भागवत कथाको श्रवण गर्न भेला भएका छौँ। यो केवल एक धार्मिक ग्रन्थ मात्र नभई मानव जीवनलाई सही मार्गतर्फ डोर्याउने अमूल्य मार्गदर्शक हो। यस कथाले हामीलाई धर्म, सत्य, करुणा र शक्ति मार्गको शिक्षा दिन्छ। भगवान श्री कृष्णले यस कथावाचकमा कथामा हामीले भगवान श्री कृष्णका सम्पूर्ण लीलाहरूको बखान गर्नुहुनेछ उहाँ कथावाचकज्यूबाट। र भगवान श्री कृष्णले आफ्नो जीवनमा खेलेका सम्पूर्ण भूमिकाहरू पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ। जीवनमा जति नै कठिनाइ आए पनि भगवानप्रति अटल विश्वास राखेमा सबै समस्याको समाधान हुन्छ भन्ने भावसहित यस श्रीमद् भागवत कथाबाट हामीले धेरै कुराहरू सिक्न सक्नेछौँ। र विशेष गरी आजको यो युगमा हामी प्राय गरी सम्पूर्ण हामी चाहिँ पैसा कौडी, धन सम्पत्ति, मोह मायामा फँसेका छौँ र यो भौतिक शरीरलाई हामीले आध्यात्मतर्फ जोड्न सकिरहेका छैनौँ। र म आशा गर्छु यस कथा भागवतबाट हामीले केही न केही पाठ सिक्नेछौँ र आफ्नो जीवनमा यस कथा माध्यमबाट परिवर्तन ल्याउनेछौँ भन्ने आश राखेको छु। र यसै कथाबाट।
भई कथा श्रवण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। साथै हामी यो संसारमा जे गरे पनि एउटा भनाइ पनि छ, लगाइदेऊ प्रभु पार यस्तै रहेछ संसार। हामीले यो संसारमा जति कर्म गरे पनि, जति दुःख गरे पनि, जसो गरे पनि हामी एकैछिनका लागि खेलौना जस्तै हो। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले मनन गर्न बुझ्न जरुरी छ भन्दै यो कार्यक्रम सप्ताहव्यापी रूपमा एकदमै भव्यताका साथ सफल रहोस् भन्ने मेरो शुभकामना तथा वडाको तर्फबाट पनि सम्पूर्ण वडा कार्यालय तथा जनप्रतिनिधिको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद छ तिलोत्तमा 10 का जनप्रतिनिधि बालकृष्ण लम्सालज्यू, उहाँले आफ्नो भनाइ दिएर गइसक्नु भएको छ तथा यो कार्यक्रम राम्रो ढङ्गले, सही ढङ्गले, सभ्य भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना पनि दिएर गइसक्नु भएको छ। अब भने समय ढिला नगरिकन म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पूर्व प्रदेश योजना आयोगका सदस्य तथा उद्यम टोल विकास संस्था उद्यम टोल विकास टोलका निवासी श्री डाक्टर दामोदर भूषालज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
उद्धत भइरहनुभएका, लालायित भइरहनुभएका, तर विशेष कारणले यहाँ उपस्थित हुन नसकिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यस क्षणमा सम्झन चाहन्छु। यो दुर्गा मन्दिर व्यवस्थापन समिति र यो कार्यक्रम आयोजन गर्ने मूल समितिका तर्फबाट हुन गइरहेको यो भव्य कार्यक्रम आज एकै दिनका लागि मात्रै होइन, 7 दिनसम्म यो चल्नेछ। यो कार्यक्रमले सबैभन्दा ठुलो कुरो एउटा पवित्र उद्देश्य बोकेको छ, दुईटा मुख्य उद्देश्य बोकेको छ। एउटा उद्देश्य यसले हाम्रो प्राङ्गणमा रहिरहेको दुर्गा मन्दिरलाई अझ व्यवस्थित र भव्य बनाएर यहाँका स्थानीयवासीहरूले आफ्नो नित्य कर्मदेखि लिएर पूजापाठका सबै कामहरू यस मन्दिर प्राङ्गणमा गर्न सक्ने गरिकन यसलाई व्यवस्थित गर्ने पवित्र उद्देश्य राखेको छ भने सँगसँगै यसको दोस्रो महत्त्वपूर्ण उद्देश्य जो आज राष्ट्रले सबैभन्दा ज्यादा ध्यान दिनुपर्ने कुरा छ, हाम्रा बालबालिकाहरूलाई आध्यात्मिक संस्कार सिकाउने र हाम्रा बालबालिकाहरूको स्वास्थ्यलाई चुस्त बनाइराख्नका निमित्त योगशाला निर्माण गर्ने जुन खालको पवित्र उद्देश्य यसले राखेको छ, यस मानेमा यो महान उद्देश्य सम्पादन गर्ने क्रममा जो जो साथीहरू हिजोदेखि यो विचार निर्माण गर्न लाग्नुभयो र अब यो कर्मका माध्यमबाट यसलाई संस्थागत गर्न लागिरहनु भएको छ, ती सबै साथीहरूलाई हृदयत हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको यो पुण्य कर्म अवश्यमेव सफल हुनेछ। भलै आज हामी थोरै सङ्ख्यामा छौँ, यहाँ थुप्रै साथीहरू बिहान 8 बजेदेखि उपस्थित भएर अहिले यो औपचारिक उद्घाटनको चरणमा आइपुग्दा झन्डै 5-6 घन्टा खटिसक्नु भएको छ र यो खटाइ पर्याप्त छैन। अब हामीले यहाँ नआएका मानिसहरूलाई पनि यहाँ कसरी जाउँ भन्ने खालको त्यो खालको उत्प्रेरणा हाम्रा कथाका माध्यमबाट, हामी आयोजकहरूको भूमिकाका माध्यमबाट र यहाँ हुने निर्माण हुने जति पनि गतिविधिहरू छन्, क्रियाकलापहरू छन्, त्यसका माध्यमबाट हामीले यहाँ नआएका मानिसहरूलाई पनि पटक पटक यहाँ जाउँ भन्ने वातावरण निर्माण गर्नेछौँ।
धन्यवाद छ डाक्टर दामोदर भूषालज्यू। उहाँले धर्म र संस्कारको बारेमा धेरै कुराहरू भनेर गइसक्नु भएको छ र यसमा आफ्नो तर्फबाट धेरै सहयोगहरू गर्ने र गर्दै जाने र सबैले गर्ने भन्ने प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ। अब यति भन्दै हामी कार्यक्रमलाई नलम्बाइकन समय मौसमले गर्दा एकदम नजिक नजिक आइरहेको छ, मन्तव्यलाई यहीँ बिट मार्दै अबको समयमा हाम्रा गुरु आदरणीय व्यक्तित्व चन्द्रकान्त काफ्लेज्यूलाई म मञ्च माइक हस्तान्तरण गर्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
हरि स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। ओंकार बिन्दु नित्यं ध्यायन्ति योगिनः।
जय जय नेपाल देश। तीर्थमय नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पुराण पुरुषोत्तम भगवानको, हनुमानजी महाराजको, आजको आनन्दको, स्थानीय देवी देवताको, मण्डप स्थापित पूजित देवी देवताको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। समादरणीय सज्जन भक्त महानुभावहरू, सर्वप्रथम प्राणाधार, केवल आधार, जीवनाधार, ब्रह्माण्डका नायक भगवान श्री हरि कृष्णचन्द्र परमात्माको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप भागवत भगवानमा प्रणाम छ। मण्डप स्थापित पूजित देवदेवताको चरणमा नमन, स्थानीय देवदेवतामा नमन छ। सबै सबै श्रद्धालु भक्त महानुभावहरू सबैप्रति विशेष सम्मान छ। हाम्रो यस श्रीमद् भागवत ज्ञान महायज्ञ तथा श्रृङ्गारिक महाआरती यस कार्यक्रमका संयोजक तिलोत्तमा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सामाजिक धार्मिक व्यक्तित्व श्री गोपाल प्रसाद घिमिरेज्यू र हाम्रा आजका विशिष्ट अतिथि अत्यन्तै आदरणीय सामाजिक धार्मिक व्यक्तित्व डाक्टर दामोदर भुसाल सरप्रति विशेष सम्मान छ। र मञ्चासीन हाम्रो टोल विकास संस्थाहरूको पनि तपाईँको चाहिँ संयोजन गर्ने आदरणीय व्यक्तित्व राजेश यादव र हामीलाई सामाजिक सञ्जालको माध्यमद्वारा हामीलाई साथ दिनुहुने हाम्रो पत्रकार साथीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा राष्ट्रकै गहना राष्ट्रिय रूपमै ख्याति प्राप्त हाम्रा वरिष्ठ कलाकारजीहरू, यहाँहरू सबैप्रति विशेष सम्मान छ। अब अलिअलि मौसम आज अलि केही फरक छ, हाम्रो अनुकूल छैन, त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले आज लामो कलश यात्रा पनि गर्नुभयो, हामी बुझेका छौँ। यो अत्यन्त किनकि केही न केही तपाईँको चाहिँ कर्म आरम्भ गर्दाखेरि केही न केही तपाईँको चाहिँ अलिअलि चाहिँ मेहनत गर्नै पर्छ, कसरत गर्नै पर्छ। यो नयाँ कार्यको थालनी हुँदैछ डाक्टर साहब, त्यो भएर पनि हो। आउनुहोस्, भगवान् शङ्करजीको स्मरण गर्दै लिङ्गाष्टक गानबाट यो बसाइ आरम्भ गर्नेछौँ। हरिहर भगवानको ब्रह्म मुरारी सुरार्चितलिङ्गं निर्मल भासित शोभितलिङ्गं